हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा, गुड मर्निङ साथीहरू। अनि आरामै हुनुहुन्छ? म पनि एकदम आरामै छु आजको मितिसम्म चाहिँ साथीहरू। अनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ साथीहरू? बिहानी पखको टाइमहरू कसरी तपाईँहरूको सुरुवात भयो? यस्तै हो, काम काम काम। बिहानै उठ्यो, म चाहिँ चियाहरू पिएँ। अनि बिहानै उठेर म चाहिँ यहाँ ठक्कै यहाँ तल सुँगुरको खोर देख्दैछ साथीहरू अलिकति। अनि म चाहिँ सुँगुरलाई सोत्रा लिनु गएँ साथीहरू होइन। अनि अब यो सुँगुरले यति हिलो पारेको छ कि साथीहरू, आज काग किन यति साह्रो कराएको। अनि त्यो लिदी क्या भन्छ नि, सुँगुरको लिदी, अनि त्यसलाई चाहिँ म सट्ट सोरेर अर्को सोत्रा लगाइदिने साथीहरू। अब आफू मात्रै नयाँ तातो मिठो ओछ्यानमा सुतेर भएन, अब पशुहरूलाई पनि यसो स्याहार सुसार गर्नै पर्यो साथीहरू होइन। भेटौँ है त। मेरो सुँगुर, अब यो सुँगुरको लिदी निकाल्छु, सुतिरहेछ साथीहरू, उसकै गु सुँग्दै सुतिरहेछ। अनि यो के भन्छ, यो सोत्रा मैले ल्याएको साथीहरू। अर्को यो पत्करवाले सोत्रा त बोकिसक्नु छैन साथीहरू, यस्तो गरौँ। अनि मैले यो त गाईले घाँस पनि खान्छ साथीहरू, यो काटेर ल्याएको छु। अनि यसलाई टक्क गु सोरेर म उ गरिदिन्छु, लगाइदिन्छु। यसले यो सुँगुर त कस्तो छ पनि बेहोरा साथीहरू, साह्रै सोखिन भएर बस्नु खोज्छ के, यसको बेहोरै छैन। अलिअलि हिलोमा पनि नसुत्ने अरे। ऊ हेर्नु न, मैले यो कति 4 दिन चाहिँ भयो होला मैले सोरेर लगाएको, के साह्रो कुल्चिएको। तर जति कुल्चियो नि साथीहरू उति नै मल बनाउँछ है, जति नै गरे पनि मल चाहिँ हाम्रो छिमेकी घर तल देख्दैछ साथीहरू, मल बनाउँछ। गाईबस्तु सुतिराखेको छ मस्तले साथीहरू। यिनीहरूको पनि गु यो गोबर सोरिदिनु पर्ने हुन्छ। नुनी हेरिरहेछ, नुनीले यो घाँस चपाउँदैछ लेकमा साथीहरू। गाईबस्तुहरू पनि लुते हुन्छ, के गर्नु। मेरो आलु बारीहरू हरियो भएर आइरहेछ साथीहरू। यो पारिपारिको मौसम यस्तै छ साथीहरू, एकछिनमा भेटौँ है साथीहरू। खानापिना भयो त हजुरहरूको? एकदम सायद भइसक्यो होला। अब यति बेलासम्म 9, 10, 10:30 लगभग 11 बज्न आँट्यो होला। यतिन्जेलसम्म त खाना नखाने कुरै भएन नि होइन साथीहरू। अनि म पनि खाना चाहिँ अघि खाएको। मेरो श्रीमान चाहिँ आज हाम्रो सायाबुङ, मेरो गाई पनि कराउँदैछ, तिर्खायो होला। हाम्रो यहाँ मेरो गाउँमा चाहिँ, मेरो गाउँभन्दा पनि यहाँ तल साइङमा भन्ने ठाउँमा चाहिँ सायाबुङ खेल मैदान छ कि साथीहरू, त्यहाँनिर चाहिँ श्रमिक खट्नुपर्ने भनेर पत्र आएको थियो। अनि मेरो श्रीमान चाहिँ त्यहाँ श्रमिकमा जानुभयो आज, टोयलेट बनाउनु पर्ने भनेर चाहिँ एउटा योजना चलिराखेको छ। अलिअलि अब यसो बजेटहरू पनि छ, अनि बजेटले पुगेन भने अब के कसो यसो कतैबाट थैथाप गरेर यता त्यता गरेर बनाउनु पर्छ भन्ने सबैको सरसल्लाहहरू चलिरहेको छ साथीहरू। अनि त्यसले गर्दाखेरि श्रमिकमा जानुभएको छ, हेर्न सक्नुहुन्छ। आज त अलिक मौसम खुलेको छ र साथीहरू। मेरो आलुबारी साथीहरू, म त आलु नै हो मेरो मेन खेती होइन। अनि यो आलु नै यसरी शिरपुछार शिरपुछार आलु रोप्ने गर्छु साथीहरू। यही आलु फल्यो भने चाहिँ यसो अलिकति हाँसियो होइन, दुई चार पैसा पनि खेलाउन पाइयो। अनि आलु फलेन भने त आम्दामै छैन साथीहरू। मेरो ठाउँमा त अलैँची पनि हुँदैन होइन। अनि मेन खेती भनेको यही आलु हो। आलु असिनाले कुटेन र यसो आलु फल्यो भने चाहिँ दुई चार पैसा समातियो, नत्र चाहिँ चिलिम फर्किन्छ साथीहरू। गाह्रो छ मेरो ठाउँमा त। अब हजुरहरूको ठाउँमा के कस्तो छ होइन। अनि म चाहिँ यहाँ अब डोको सोको बोकेर यसो बारीतर्फ किन लागेको भने नि साथीहरू, आज त सूर्य भगवान् कहाँबाट खुसी हुनुभयो, यत्रो दिन घाम नदेखेर। घाम कस्तो घाम के भयो हौ। चुनाव साथीहरू, चुनाव भएको कति भयो, चुनाव सँगसँगै यो घाम पनि हराएको साथीहरू। अब घामले हारेरै घाम हराएको भन्दै यसो जोक पनि गर्नुहुन्छ साथीहरू। अब सधैँभरि जित्नै पर्छ भन्ने पनि छैन, नयाँ पुस्ताहरूले पनि यसो कार्यभार अँगालोस्, केही गरोस् होइन। अब सबैको मनसाय पनि यही छ। यहाँ मेरो झक छ, देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। यी झक छ, काँटा छ साथीहरू मेरो डोकोमा। यी अनि यो साथीहरू, यो काँटा कस्तो सजिलो हुन्छ कि यस्तो काँटा।
अनि यो आलुबारीमा चाहिँ रत्नौलो भन्ने हुन्छ नि त हाम्रो लेखमा त प्राय। अनि आलु पनि गोड्ने बेला भयो, अनि म चाहिँ रत्नौलो झिक्न आएको साथीहरू। आलु चाहिँ अब एक दुई दिन खेतलाहरू साथीभाइ लाएर म आलु चाहिँ गोड्छु। अनि अहिले हालचालै चाहिँ यो रत्नौलोसँग पछि मेलो सर्दैन नि त साथीहरू, अब थुप्रो खेताला हुँदाखेरि। अनि यो रत्नौलो चाल्नु आएको साथीहरू। म तपाईँहरूलाई रत्नौलो देखाउँछु है। टाढा टाढाको मेरो जति कतिपय साथीहरू हुनुहुन्छ उहाँहरूलाई त अब रत्नौलो भन्ने कुरा पनि थाहा छैन होला होइन। हेर्नुहोस् ल साथीहरू रत्नौलो। त्यही हो साथीहरू। अब म अब मेलो आइसकेको छु। अब यहाँनिर म एकछिन काम गर्छु अनि फेरि गाईको कुँडोहरू पकाउनु पर्ने हुन्छ साथीहरू। अनि त्यही हो घरको कामकाज यता त्यता यता त्यता, त्यही हो हामी छोरी मान्छेको साथीहरू। अब मेरो मात्रै होइन, तपाईँहरूको पनि कति काम हुन्छ हुन्छ है। छोरी मान्छे मात्रै नभएर छोरी भन्दा पनि एकजना बुहारी भइसकेपछि होइन, एकजना घरको गृहिणी, एउटा श्रीमती भइसकेपछि चाहिँ अब धेरै जिम्मेवार वहन हुन्छ कि हामी छोरी मान्छेमा। अब गर्नै पर्ने हुन्छ, भ्याइ नभई यता त्यता यता त्यता, त्यस्तै हो साथीहरू। मेरो किबीको थाङ्ग्रो पनि लड्यो साथीहरू, एक दुई दानो त फलेको थियो। यो रिपेयरिङ गर्नुपर्ने थाङ्ग्राहरू पनि लथालिङ्गै छ साथीहरू। काम कुराहरू यो काम भन्दा पनि बेसी त म कता कता हिँड्नुपर्छ र नै हो साथीहरू। मेरो काम मेलो मेसो पनि नसरेको क्या, कहिले कहाँ पुग्नुपर्छ, कहिले के कामले, कहिले के कामले, कुदेको छ कुदेको छ बाख्रा जत्तिकै, यस्तै छ साथीहरू। के गर्नु, अहिले भेटौँ है साथीहरू। यसलाई भन्छ है साथीहरू, यो चाहिँ नि साथीहरू, यो रत्नौलो नि साथीहरू, आलु चना चट्ट काट्नुहोस् कि, अनि आलु चना पाकेपछि यसलाई धोएर छम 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 मजाले धोएर चाहिँ लाउनुहोस्। अनि त्यहाँदेखि फिड्के लाएर खानुहोस् त 5 थाल भात जान्छ है साथीहरू। यो रत्नौलोको पनि सब्जी हुन्छ, यो आलुको मुन्टाको सब्जी पनि म बनाउँछु साथीहरू, मिठो हुन्छ। तर अब यो जुन अहिले यो फल्नु आँटेको, अब यो त फल्छ, यो चाहिँ अहिले तत्कालै चाहिँ तेलमा लायो भने चाहिँ आलु पिल्सिन्छ भन्छ हो साथीहरू। अनि यो चाहिँ खाएको चाहिँ छुइनँ, जे होस् यसको पनि आलुको मुन्टाको पनि सब्जी चाहिँ हुन्छ है भनेर तपाईँहरूलाई बताउन चाहेँ साथीहरू। साथीहरू हजुरहरूको खाजापूजा भयो त साथीहरू? म चाहिँ अहिले मेलोबाट निस्किएर रत्नौलो त्यो कोट्याउन गएको थिएँ। रत्नौलो कोट्याउनु भन्दा नि कस्तो सुन्यो होला नि, बोल्नु नजानेपछि यस्तै हुन्छ साथीहरू। रत्नौलो थुत्न चाहिँ गएको थिएँ, निकालेर फ्याँक्नुपर्छ नि त, आलुबारीमा डल्लै हुन्छ। अनि कस्तो भोक लाग्यो अहिले गाईको कुँडो पकाएँ पहिला सुरुमा आगो फुकेर, अनि यहाँ भुटीमा बनाउने, अनि बिहानको सब्जी छ साथीहरू, त्यहीसँग मारक मुर्क पार्ने खाने साथीहरू। ला करेन्ट गएछ साथीहरू, अँधेरो देखियो मेरो किचनमा पनि, ढोका पनि खोलिँदैन त हौ, के भयो। अब अलिअलि के लगाउनु पर्छ, सुक्खा खोर्सानी साथीहरू। म त भुटीमा बनाउँदाखेरि यस्तो सुक्खा खोर्सानीहरू लाएर खानु मन लाग्छ हौ, मिठासै छु हौ साथीहरू। साथीहरूको चाहिँ खाजापूजा के पाक्दैछ त साथीहरू? अब नखाइ पनि भएको छैन होइन। जोड जोडले भोक लाग्दा साथीहरूलाई कस्तो हुन्छ हौ? मलाई त हात खुट्टै चल्दैन क्या, लालाक लुलुक होइजान्छु, त्यतै लडिजानु खोज्छु। खोर्सानी लाउनु पर्नेछ, खोर्सानी। म चाहिँ अलिक मिठासै छु कि साथीहरू। भुटीमामा पनि खोर्सानीहरू चट्ट आठा पोल्यो हौ, लाएर खानुपर्छ हौ। त्यस्तो छ मेरो बानी साथीहरू। या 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 गर्थ्यो अरे त्यस्तो, र्यापेनी पो छु त हौ म त। चट्ट नुन लाउने, चट्ट बासी सब्जी छ साथीहरू, त्यहीसँग मर्काउनु पर्छ। मर्काइदेऊ कम्बर घुमाइदेऊ नजर भन्ने एउटा गीत छ नि साथीहरू, त्यस्तो। म त पुरा नाच्नु पनि मन लाग्छ हौ साथीहरू, के गर्नु, साथीहरू टाढा टाढा हुनुहुन्छ, कति रमाइलो रमाइलो साथीहरू हुनुहुन्छ होला, तपाईँहरूलाई कति नाच्नु मन लाग्छ साथीहरू। मेरो त बानी नै यस्तै हो साथीहरू, नाच्नु पाइनँ, खानु पाइनँ, हिँड्नु पाइनँ, रमाइलो गर्न पाइनँ भने त म त कस्तो बोर लाग्छ कि साथीहरू। यो क्या आधी उमेर ढल्किसक्यो साथीहरू।
रहर कहिले बुढो हुँदैन भन्थ्यो, हो रहेछ साथीहरू। यसो अनुहार ऐनामा गएर यसो हेऱ्यो भने चाहिँ साथीहरू कस्तो लाग्छ, कति छिटो उमेर गयो नि जस्तो। त अनि त्यो रहर के एक खालको त्यो नाच्नु गाउनु यता त्यता त्यो रहर क्या साथीहरू। रिता कुलुङ राई नै छ है साथीहरू मेरो टिकटकमा, जोडिनुहोस् है टिकटकमा पनि। टिकटक हेराएर गर्नुपर्छ तपाईँहरूको पनि, मेरो पनि हेरिदिनु होला साथीहरू। यता ग्यास चाहिँ सानो बनाएको रहेछु कि, किन पो जति चलाउँछु उति चेटेटे गर्दैन मेरो खाजा भन्छु। जोड का भोक लगी है अब खाना पडेगा साथीहरू। खानु खानु खाजा खाएर साथीहरू कुडो सुडो पाक्छ। अनि त्यहाँदेखि फेरि मेलोमा जाने, रत्नौलो तान्नु कोट्याउनु। अघि मैले भिडियोमा तपाईँहरूलाई भनेको थिएँ म आलुबारीमा आज रत्नौलो तान्दैछु भनेर। त्यही हो मेरो काम साथीहरू। अब के पो गरौँ हो, यसमै पो सब्जी लगाइदिउँ कि क्या हो, के अर्को ठाउँ ततै बस्नु है साथीहरू। ग्यासको नाश मात्रै, चुल्हा पनि छ दाउरा पनि पर्छ जस्तो छ कि साथीहरू, कस्तो अल्छे भइयो साथीहरू। ग्यासमै आँखा पुग्छ हेर्नु न। अहिले मैले विद्युतीय त्यो इलेक्ट्रोनिक चुल्हा पनि किनेको छु कि साथीहरू। अनि राख्ने टेबल मेरो बुढालाई बनाइदिनु न भनेर खुट्टा ढोक्नु खोज्दा पनि बनाइदिनु भएको छैन। अनि त्यो टेबलमा राखेर त्यो इलेक्ट्रोनिक चुल्हामा पनि पकाउनु मिल्छ नि त, सजिलो हुन्छ। यहाँ वाडामा अलिक सुपथ मूल्यमा पाइँदै थियो र किनेको साथीहरू। अनि यहाँ गाउँमा सबै साथीहरूले चलाउँदै हुनुहुन्छ, म मात्रै चलाएकै छुइनँ। एकचोटि टेस्ट गरेँ, खाना पकाएँ, अनि त्यत्तिकै थन्काएको छु। राख्ने जग्गै छैन, कहाँ राख्ने, एउटा टेबल बनाइदिनु न भन्छु बुढालाई। यसो बनाउनु जान्नुहुन्छ, नभ्याएको हो किन, कपी गर्नुभएको हो किन, मुझे कुछ भी पता नहीं, मालुम नहीं। अब साथीहरू टक्क लाएर मेरो बिहानको सुँगुरको मासु र सागको सब्जी छ साथीहरू, यसमा यी यहाँ छ। अब खानुपर्छ यो पनि लाएर। थोरै जन छौँ साथीहरू, धेरै पकायो भने उब्रिन्छ, फेरि आँखा चिम्सो मन लोभी, धेरै पकाइहाल्छु सब्जीहरू पनि साथीहरू, अनि यसरी उब्रिन्छ। के गर्नु, यो साग नि फ्याल्दिनँ नि, बरु मासु खान्न साग खान्छु। साग चाहिँ खानुपर्छ है साथीहरू, तपाईँहरू पनि हरियो परियोमा बल गर्नुहोस् है। पाइल्सको समस्या हरेकको, ला यता बोल्दा त भात त सबै छरियो। पाइल्सको समस्याहरू हुँदा छ भने साथीहरू यस्तो खानु अरे क्या, हरिया परिया। अब के गर्नु त साथीहरू, सिजन अनुसारको। मैले पछुवा साग साथीहरू आलुबारी छेउछेउ छेउछेउ टन्न लगाएको थिएँ कि सब फुल्यो। अब गाईलाई उखालेर सबै दिनुपर्छ साथीहरू। अब फुलेको त तितो पनि हुन्छ यो त, तर मैले मुन्टै पकाएको हो कि साथीहरू, डुकु भनौँ न, डुकु पकाएको मिठो भएको थियो। बेलुकाकै दाल थियो कि साथीहरू, अनि बेलुकाको दाल, अनि त्यहाँदेखि के अरे भात पकाएँ, अनि बेलुकाको दाल थियो, अनि त्यहाँदेखि टक्क लाएर यो के भन्छ साग चाहिँ उयो गरेँ क्या साथीहरू। मैले टेबलमा बसेर खान्छु ल। अब तपाईँहरूसँग के गफ गरौँ, म त बोल्दा बोल्दै त्यो के के कता कता बोली पनि पठाउँछु साथीहरू, अनि आफै हाँस पनि उठ्छ भिडियो हेर्दै। अनि फेरि यसो क्यामेरा तन्कायो होइन साथीहरू, अनि क्यामेरा अन गऱ्यो, तन्कायो, अन गऱ्यो, अब मिलाएर बुझ्नुहोस् है। अनि त्यहाँदेखि बोल्नु खोज्छु हो साथीहरू, अनि त्यहाँदेखि त के हुन्छ, बोल्दा बोल्दै अड्किन्छ साथीहरू। यो बोतल हेर्नुहोस् न, यसको यो चाहिँ 9 बजीसम्मको टाइम रहेछ, रात बेलुकाको 9, यो पानी चाहिँ खाइसक्नु रे, यो त ऊ भनाइ मात्रै हो, के खाइसकिँदैन साथीहरू खानु त। तर यो चाहिँ नि म पानी खाउँला भनेको थिएँ, यसको त्यो पिपा हुन्छ नि साथीहरू, यो अर्कै तरिकाले लागेछ कि होस् भरे खान्छु। अर्को बोतलमा पनि छ खानु पर्दाखेरि त। मेरो टाउको निस्केन साथीहरू। ए पुरा गल्यो साथीहरू। म इलाम बजार गएको थिएँ हिजो काम विशेषले कि साथीहरू। गाडीले यति हल्लायो कि मलाई, यति हल्लायो कि मलाई यो मैले मेरो स्टोनको अपरेसन गरेको नि त साथीहरू। अनि त्यो गाडीले हल्लाएर हल्लाएर यो अपरेसन गरेको जुन जुन त्यो प्वाल प्वाल पारेको जग्गाहरू ठाउँहरू त नि अब यस्तो तन्केर भारी बोक्नु भन्दा पनि दुख्छ। साह्रै फ्यातुलो ज्यान भयो साथीहरू। खानु चाहिँ तर छोड्दिनँ र मात्रै साथीहरू, खाना चाहिँ रुच्छ। त्यही हो, नास्ता लिएँ ल साथीहरू, साह्रै भोक लाग्यो। तपाईँहरू के खानुभयो? मेरो के भयो साथीहरू, यो साइडमा घाउ भित्रबाट आएको छ हौ, पोल्दैछ। खैनी खाँदाखेरि पिल्सिन्छ नि, हो त्यस्तै कि। तर खैनी त खान्न म। मिठो साथीहरू। औल औलमा औल मेरो त साह्रै लेक पर्छ साथीहरू। औल औलतिर त तरुलहरू पनि खाना नास्ता खाँदा हुन्छ नि, सिमल तरुल, सक्खरखण्डा, घर तरुल। घर तरुलहरूको त लगभग सिजन गइसक्यो होइन। मलाई चाहिँ त्यो हुन्छ नि साथीहरू, हुनु त आफ्नो आफ्नो विचार हो होइन। त्यो चाउचाउहरू चाहिँ एनी टाइम मान्छेले साथीहरूले खाएको देख्छु कि मलाई पो आङ जिरिङ्ग हुन्छ हौ साथीहरू। मेरो त कस्तो बानी छ भने नि, खानु त म खान्छु कि साथीहरू, महिनामा पहिलो हप्ता खाएँ भने त्यो 2-3 महिना नै मलाई मन पर्दैन खानु साथीहरू। अनि यसरी खाउँ खाउँ तल तल लाग्यो भने सादा टाइपको बनाएर खानु मन लाग्छ त्यो। अनि त्यो अहिलेको के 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 आएको छ नि साथीहरू, खेल त्यो के भन्छ गेम के के पो भन्नु पनि आउँदैन हो त्यस्तो। त्यो गेममा चाउचाउहरू नानीहरू खान्छ, त्यो कुद्छ, त्यो के के रहेछ नि अहिले रक पेपर सिजर के भन्ने साथीहरू। अनि मलाई पनि खेलौँ न खेलौँ न मेरो छोरीले भन्छ कि। अब त्यो म चाउचाउ त्यस्तो पिरो चाउचाउ साथीहरू 2-3 गाँस बाहेक खानु सक्दिनँ। अब त्यो वल्लो छेउ कुद्दा पल्लो छेउ कुद्दा हत्तु म बुढी, लु नानीहरू खेल है भन्छु। अब राम्ररी यसरी भिडियो बनाएर त्यो पनि लाउँदा त अब राम्रो हुन्थ्यो होला, साथीहरूले हेर्नुहुन्थ्यो होला। अनि भर्खरै जोइन हुनुभएको नयाँ साथीले खेल्नुभएको रहेछ, 3जना साथीहरू मिलेर। साह्रै मन पऱ्यो क्या मलाई उहाँहरूको त्यो त्यसरी खेल्नुभएको देख्दा त फेरि जोस पनि चल्छ साथीहरू। मुनि मेरो बिरालो साथीहरू कस्तो मिठास छ, मासु खाँदैछ भनेर चाल पायो भने अघि आइहाल्छ, कस्तो छिटो चाल पाउँछ। तालामा सुत्छ घरिघरि, घरि चाहिँ यो चुल्हामा। अनि यसलाई दुध चाहिन्छ, अनि मासु भात कसले दिन्छ हौ, आफूलाई त छैन च्यापुलाई साथीहरू। मुसा मारेर खानु सक्दैन यसले साथीहरू, बुढो भयो। मेरो छोरी 11 वर्षको छ कि साथीहरू, अनि यो मेरो बिरालो पनि नि 11 वर्षकै पुग्यो। मेरो छोरी जन्मेको सालै मैले यो बिरालो पनि ल्याएको, त्यही साल जन्मेको गाउँमा। अनि ढाडे हो साथीहरू, तर गाउँठाउँ कहीँ जाँदैन त, किनभने मैले यो भेटनरिसलाई यसलाई मैले के भन्छ बुझ्ने भाषामा खसी बनाउनु लगाएको कि भेटनरिसलाई, अनि यो कहीँ जाँदैन साथीहरू। तपाईँहरूले पनि सिकिराख्नुहोस् है, बिरालो पाल्नुभएको छ भने, यदि कुकुर पाल्नुभएको छ भने अब के कति लिन्छ, भेटनरिसलाई चाहिँ खसी पार्नु लाउनुहोस्, कहीँ जाँदैन।
त्यसरी पालेको छु। कुकुर पनि खसी नै पारेको साथीहरू। अनि यहाँ माथि मेरो सासूकोमा चाहिँ एउटा कुकुर छ होइन, त्यसको नाम चाहिँ क्यान्डी हो। अनि हस्की भनौँ न। राति त कस्तो दामी आँखा बल्छ साथी त्यो कुकुरको, मेरो मूल घरको भनौँ न। अनि त्यो कुकुर चाहिँ साथीहरू अब त्यसलाई पनि अब मेरो देवरलाई भनेको बच्चा नपाउने सुई लगाइदिनु, अब आमा मात्रै हुनुहुन्छ, आमाले स्याहार्नु सक्नुहुन्न, आखिरी मान्छेले पनि किन्ने होइन होइन। हुर्केपछि साथीहरू त्यसै के लानु खोज्छ नि मान्छेहरू, किने पो होइन, 2-4 रुपियाँ आफूलाई पनि हुन्थ्यो। अनि त्यो हस्कीको ब्रिड चाहिँ त्यो बिउ चाहिँ फेरि त्यो पाइँदैन साथीहरू, यहाँ छैन, अब टाढाटाढोबाट ल्याउनु पर्छ। आमामा त्यो एउटा त्यसलाई त्यो ब्रिड खै मलाई अलिक राम्रो भन्नु पनि आएन होइन साथीहरू। त्यो मिसाउनुको लागि 30-40 हजार लाग्दो रहेछ। राम राम, 30-40 हजारको त बरु चामल खाँदा हुन्छ कि त त्यसकै उयो गर्नु पऱ्यो होइन, कुकुर पाला नै गरेर चाहिँ बस्नु पऱ्यो। मलाई ठिक लागेन साथीहरू। अनि त्यसलाई पनि बच्चा नपाउने सुई लगाइदिनु भनेको नि मैले। त्यसरी चाहिँ मैले चाहिँ भनेको, अब मान्नु भएन भने के कति हुन्छ म आफै तिरेर लगाइदिने सोचमा छु साथीहरू। मेरो सासूलाई चाहिँ साह्रै बिजोग भयो कि उता गाईबस्तु पो स्याहार्नु कि, यता कुकुर पो स्याहार्नु कि, बिरालो स्याहार्नु कि, कुखुरा। भत्ता खाने बुढी मान्छेले धन्न गर्दै हुनुहुन्छ मेरो सासूले चाहिँ साथीहरू। त्यत्रो त हामी त बाँच्दिनौँ पनि होला। म त अहिले नै धेरै काम गर्नु पनि सक्दिनँ साथीहरू। काम गर्नु भनेर जोस चाहिँ चल्छ कि अघि नै ज्यान दुखिहाल्छ साथीहरू। के भएको भएको हो, के भएको भन्दा नि अब मेरो त अपरेसन भएको कारणले नै होला। अब हेर्दा चाहिँ हृष्टपुष्ट छु साथीहरू, के गर्नु, तर सबै इन्जिन खराब क्या साथीहरू। सर्केको छैन साथीहरू, साह्रै मिठो सब्जी भुटेको थिएँ आज मैले। यो इलाम बजारतिर पनि यस्तो मिठो हिजो इलाम झर्दा मैले खाएको थिएँ सब्जी। तर अब धेरै जस्तो अजिना प्रयोग गर्छन् बजारतिर। म चाहिँ साथीहरू भरसक चाहिँ अजिना प्रयोग चाहिँ तपाईँ हामीले नगरौँ है खानेकुरामा भन्छु है। भरसक चाहिँ तपाईँहरूको बानी कस्तो छ? म त त्यो थुक्पाहरू पकाउँदाखेरि चाहिँ अलिअलि लगाउँछु भन्दा नि आजभोलि त छोडिसकेँ साथीहरू, खासै मन पर्दैन। त्यही हो साथीहरू। अब दिन पनि घाम नलागे पनि कति दिन भयो साथीहरू। सूर्य भगवान् पनि किन यसरी रिसाउनु भएको होला। अनि साथीहरू अब बेलुका पखको खासै मेरो भिडियोहरू पनि खासै केही हुँदैन। अब देखाउनु लायकको भिडियोहरू छ भने त हजुरहरूलाई देखाइहाल्छु होइन। अब यस्तै यस्तै होला साथीहरू। अब खाजा खाए सँगसँगै म आफ्नो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। अब यतिन्जेल साथसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद साथीहरू होइन। मेरो भिडियो कस्तो लाग्छ कमेन्टहरू गरिदिनु होला, सेयर सब्सक्राइब। अनि नयाँ नयाँ साथीहरू जोइन भइरहनु भएको छ, एकदम खुसी लागिरहेको छ। अरू अरू साथीहरूले पनि मेरो भिडियो तपाईँहरूको मोबाइलमा कुनै बेला यसो आउन सक्छ होइन, माया गरेर सब्सक्राइब गरिदिनु होला प्लिज भन्न चाहन्छु। अब यति भन्दै भोलिको न्यू टाइममा न्यू भ्लगको साथ उपस्थित हुन्छु साथीहरू। अब के कस्तो हुन्छ हैन। अब हजुरहरूमाझ मेरो भिडियो आउने भनेको यस्तै हो, गाउँघरको अब काम गरेकोहरू यता त्यता कतै घुम्न गएँ भने, कतै नौलो ठाउँतिर गएँ भने त्यो पनि देख्न सक्नु नै हुन्छ। आखिरी म दैनिकी भ्लग मेरो अपलोड हुन्छ हैन साथीहरू। म अरू अरू साथीहरूलाई पनि भन्न चाहन्छु हैन, मेरो नयाँ साथीहरू हैन। हुनु त अब भिडियो बनाउने तरिका आफ्नो आफ्नै हुन्छ। अब अल्छी नगरिकन तपाईँ हामीले जो जति पनि नयाँ छौँ नि तपाईँ हामीले चाहिँ जे होस् अल्छी नगरिकन दैनिकी भ्लग पोस्ट गर्ने बानी बसाउँ हैन। जे जस्तो भए 10 मिनटको भए पनि, 20 मिनटको भए पनि, आधी घन्टाको भए पनि। अब हामी त अलिक नयाँ नयाँ छौँ, अलिक लामो भिडियो बनाउँदा पनि साथीहरू त्यति हेर्न रुचाइदिनुहुन्न साथीहरूले हैन। अब अलिक त्यस्तै खालको के भन्छ हौ, अलिक रमाइलो खालको कुनै अब त्यो अरू चाहिँ अब सायद हेर्नु नै हुँदो रहेछ हैन। हुनु पनि अब आफ्नो आफ्नो विचार हो नि। अब म पनि प्रायः अब साथीहरूको भ्लगहरू हेर्दाखेरि त्यो अब म त मेरो त अब मोबाइलै साधारण खालको छ साथीहरू। अनि म मेरो त्यो थम्बनेल भन्छ नि, त्यो थम्बनेल राख्दाखेरि पनि त्यो जस्तै मेरो यो अहिले मैले जुन चलाइराखेको छु, मैले रेडमी फोनबाट चाहिँ मैले भिडियो चलाइराखेको छु नि त साथीहरू, भिडियो भ्लग गर्छु नि त। मेरो अर्को त्यस्तो स्ट्यान्डर्ड ठुलो क्यापेसिटीको मोबाइलै छैन साथीहरू, म किनेकै छुइनँ, किनभने म सिक्ने क्रममा छु। अब अहिले नै स्ट्यान्डर्ड देखाउनु पनि मलाई जरुरत लाग्दैन साथीहरू, किनभने म सिक्दैछु नि त अब के कस्तो हो होइन, कसरी चलाउनु पर्ने भिडियो। नानीहरूले नै अब सिक्नु न गर्नु न भनेको आधारले, नानीहरूले जोस चलाएको आधारले म गरिरहेको छु साथीहरू होइन। त्यसले गर्दा मेरो चाहिँ सादा मोबाइल छ, क्यापेसिटी थोर भएको मोबाइलमा त्यो के के फङ्सनै नअट्दो रहेछ साथीहरू। अनि म सिधा ए सरी, म चाहिँ सिङ्गल थम्बनेल लगाएर मात्रै मेरो के भन्छ भिडियोहरू पनि पोस्ट गरिराखेको छु। अनि कुनै कुनै बेला चाहिँ अब त्यही हो, भिडियोहरू राम्रो अलिक राम्रै खालको क्वालिटीको भिडियोहरू बनाउँदा चाहिँ अब त्यो के भन्छ, अब त्यस्तो खासै क्वालिटी राम्रोको भिडियो त अब मेरो सायद छैन। अब मैले त्यसलाई जज गर्नुभन्दा पनि अब हेर्नुहुने साथीहरूले चाहिँ अब कमेन्ट गरेर चाहिँ त्यसलाई जज गरेर चाहिँ भन्नुहुँदा राम्रो हुन्छ होइन। त्यो चाहिँ अर्को यो जस्तै यो अब मैले भिडियो बनाएँ नि त्यो मोबाइलदेखि अर्को मोबाइलमा चाहिँ मैले पिक्चरहरू सबै फोटोहरू सारेर चाहिँ त्यहाँबाट थम्बनेल तयार गरेर चाहिँ फेरि हटस्पटबाट यतै सारेर चाहिँ के भन्छ थम्बनेल लगाउनु पर्ने हुन्छ के, झ्याउ झन्झट। अनि त्यसले गर्दाखेरि मेरो चाहिँ त्यो जोडेर पिक्चरहरू साथीहरूले कति राम्रो राम्रो राख्नुहुन्छ होइन। अनि म चाहिँ अहिले सादा पिक्चर मात्रै हुन्छ साथीहरू, त्यस्तै भए पनि झन्झट नमानिकन हेरिदिनुहोस् है मेरो भिडियो चाहिँ प्लिज। तपाईँहरूको पनि म फुल सपोर्टको साथ जति भिडियो आउँछ हेर्ने कोसिस गर्नेछु साथीहरू भन्दै अघि बिदा मागिसकेको, यसरी धेरै पो बोल्छु त फेरि भन्दै भोलिको न्यू भ्लगको साथ अर्ग्यानिक भिडियोको साथ आउँछु है साथीहरू। अहिलेलाई बाई, यति नै बोलौँ, हजुरहरूको पनि काम होला।